राख।
सिरी सिरी हावा चल्यो उड्न लागेमा, तिम्रो मनको स्वर्ग छेउ पुग्न लागेमा।
संगीत आत्माको आवाज हो, यो भावना हो जुन मनको गहिराईबाट निस्किन्छ। तर कहिलेकाहीँ असाधारण प्रतिभा भएका कलाकारहरू उचित स्थानमा पुग्न सक्दैनन्। सुन्दर सुदूरपश्चिमको डोटीमा जन्मेका सनम परियार यस्तै एक बहुप्रतिभाशाली गायक हुन्, जसले डेउडा, लोकदोहोरी, लोकपपदेखि हिन्दी गीतसम्म गाउन सक्छन्। तर उनको सुमधुर स्वरले अझैसम्म ठूलो मञ्च भने पाउन सकेको छैन।
हिमाल हिउँ पडी गयो काछै डाफ्या चढी बसी गयो कलिको माया नछुटिन्या गरी। डोली चढाइ लैजाने हुसुवा तँलाई मेरा घर, म तेरो जीवनको साथी सुवा जान भने डर। रूपै रहेछ चन्द्र जस्तो सुवा जोबन झनै राम्रो, मनले सोच्याका जसो सुवा जोडी मिल्यो हाम्रो। भुइँ चम्पा चम्पा क्या बराउने आया भुइँ चम्पा, भुइँ चम्पा चम्पा क्या बराउने आया भुइँ चम्पा। खेलाउला देउडा चैतली मिलाइदे सुवा पैतली, खेलाउला देउडा चैतली मिलाइदे सुवा पैतली, खेलाउला देउडा चैतली मिलाइदे सुवा पैतली। Thank you sir, thank you.
सनम मात्र होइनन्, उनकी श्रीमती पनि उत्तिकै मिठासपूर्ण आवाजकी धनी गायिका हुन्। उनीहरू मेलाहरूमा गीत गाएर दर्शकलाई मन्त्रमुग्ध पार्छन्, नाइट कन्सर्टहरूमा दर्शकलाई झुमाउँछन्, तर ठूला स्टेजहरूले अझै उनीहरूलाई चिन्न सकेका छैनन्।
जो भाग्यमा कोरिएका सुख दुःख स्वीकार छन्, केही मिठा पल केही तिता पल, सबै सबै स्वीकार छन्। यी हातहरू प्रशस्त छन्, भो सहारा मलाई नदेऊ यति धेरै माया दिए, मनभरि दुःख नदेऊ यति धेरै माया दिए।
स्वरले आत्मा छोइदिन्छ भन्ने हामी सबैले सुनेका छौँ। सनम परियारको आवाजमा त्यो जादु छ जुन श्रोताको मनमा गहिरोसँग बस्न सक्छ। लोक सङ्गीतदेखि आधुनिक गीतसम्म कुनै पनि धुनलाई जिउँदो बनाउन सक्ने उनको क्षमता अविश्वसनीय छ। तर के नेपालका सङ्गीत प्रेमीहरूले यो स्वरलाई पुरा रूपमा सुनेका छन्?
दुई दिनको जिन्दगीमा किन लिन्छु पीरा, अफिसै पलरामा रोशन मेरा पश्चिमतिर। सुदूरको छोरो म त छक्का पन्जाउन, सुदूरको छोरो म त छक्का पन्जाउन, तिमी छाडी अरूसित माया पिरिम लाउन्न। पूर्वेलीकी छोरीलाई ल्याउँदो भ्या, छोरीलाई ल्याउँदो भ्या, पश्चिमकी रानी बनाउँदो भ्या, रानी बनाउँदो भ्या। घर त मेरो यहाँ होइन सिलगढी, लाउने भए औ माया धनगढी।
घर त मेरो यहाँ होइन सिलगढी, लाउने भए औ माया धनगढी, ल खोइ लाउने भए औ माया धनगढी। Thank you sir.
नेपालमा हरेक कलाकारका लागि अवसर सुलभ छैन, यहाँ संघर्ष धेरै छ। तर कला भनेको अवसर कुर्ने होइन, अवसर सिर्जना गर्ने माध्यम हो। हरेक कलाकारको सपना हुन्छ आफ्नो आवाज धेरै मानिससम्म पुगोस्, आफ्नो प्रतिभाले पहिचान पाओस्। सनम परियार र उनकी श्रीमती जस्ता संघर्षशील कलाकारहरूका लागि हाम्रो सानो समर्थन पनि ठूलो प्रेरणा बन्न सक्छ।
देऊ देऊ सानो पासपोर्ट र झोला, 2-4 वर्ष अब भेट नहोला कपालो कोरेर, कसरी जाने हो मोयालाई छोडेर, कसरी जाने हो मोयालाई छोडेर, चल्दो रहेछ मायाले घर, रुँदै बाटो छेक्ने काम नगर, कपालो कोरेर, कसरी जाने हो मोयालाई छोडेर, कसरी जाने हो मोयालाई छोडेर।
अब समय आएको छ यस्ता प्रतिभाशाली कलाकारहरूको आवाजलाई देशभर पुर्याउने। यदि तपाईँ पनि सङ्गीतलाई माया गर्नुहुन्छ भने तलको लिङ्कबाट उनीहरूको गायन सुन्नुहोस्, सेयर गर्नुहोस् र यस प्रतिभालाई उचित स्थानसम्म पुर्याउन सहयोग गर्नुहोस्। सङ्गीत मात्र मनोरञ्जन होइन, यो आत्माको अभिव्यक्ति हो र हरेक आवाजले आफ्नो स्थान पाउनुपर्दछ।
एउटा लङ लास्टिङ एउटा राम्रो कलाकार बन्न सकूँ, राम्रो एउटा गायक बन्न सकूँ, यही चाहन्छु सर। अब म मरेर गए पनि मेरो एउटा गीत चाहिँ बजारमा चलोस्, त्यो चलेको देख्न चाहन्छु कि त्यो चलेर मान्छेले चिनुन् ए सनम परियार हो भन्ने। म अडियन्सहरूलाई चाहिँ के भन्न चाहन्छु भने सर्वप्रथम त मेरो तर्फबाट नमस्ते। अब हजुरहरूले नै हो अब एउटा राम्रो मान्छे बनाउने, चिनाउने होइन।
चिनाउने।
हामीले जति राम्रो गर्दाखेरि पनि अब हजुरहरू बिना हामी चाहिँ अपुरो नै रहन्छौँ। अब हजुरहरू सबैले माया गर्नुभयो, आवाज मन पराउनु भयो, साथ सपोर्ट दिनुभयो भने हामी पनि केही गर्न सक्थ्यौँ साङ्गीतिक क्षेत्रमा लागेर भन्ने त्यही छ हजुरहरूप्रति।
अलिकति।
हजुरहरूले माया गरिदिनु